Happy Valentine's Day. Good morning अनि स्वागत छ फेरि पनि एउटा अर्को भिडियोमा। म हिँडिसकेँ बाटो बाटो। कुन टुडु ओइ, त्यसले एबिसिडी पढ्दैछ। ससम, ओ ससम, एबिसिडी पढ्नमा मग्न मग्न। कहिले काहीँ चाहिँ खुब पढाए जस्तो गर्छ होइन, कहिले चाहिँ पढाउनु नसकेर हैरान हुन्छ। आज भ्यालेन्टाइन डेको दिन, त्यही पनि हाम्रो ठाउँ, हाम्रो गाउँ, हाम्रो टोल पुरै सुनसान छ। आज शनिबारको दिन भ्यालेन्टाइन डे परे होइन, घुम्न जानेहरूको लागि त बडा खुसीको कुरा होइन, छुट्टी मतलब जोडीहरूको लागि। हाम्रो त जोडी विदेशमा छन् भाइ, जोडी सोडी केही कहीँ जाने प्लानिङ पनि छैन होइन। त्यही भएर आज शनिबार हामी त मासु भात खानु पऱ्यो भनेर चाहिँ हामी हिँड्यौँ मासु किन्नलाई। हजुर।
भाइ खै?
भाइ त उता अगाडि आउनुभयो त, उहाँ अगाडि पुगिसक्नु भयो, उहाँ दोकानमा। यसलाई भाइजीसँग खेलिरहेको थियो, मलाई साथी नभएर यसलाई मैले झुक्काएर लिएर आएको। अब यसले भाइ खोजेको खोजेको छ। कस्तो गनाएको हौ यो एरियामा आएर त। कहाँ छ हौ? पर ऊ दोकानमा हुनुहुँदो रहेछ। अनि तपाईँहरूको के छ है प्लान? घाँटीमै अड्के यार, कस्तो थुकले सर्केला जस्तो भयो। अब हामी त हिँडेको भाइ मासु भात खानलाई, मासु किन्न है, किनकि अब भ्यालेन्टाइन डेबाट पनि हाम्रो त यस्तै भन्डाङ भुन्डुङ आइसक्यो। अनि बुढा फेरि विदेशतिर, अनि हाम्रो त कोही छैनन् घुम्न जानलाई। त्यही भएर आज आमा छोरी बसिन्छ, मासु भात खाइन्छ। तपाईँहरूको भ्यालेन्टाइन एकदम स्पेसल रहोस्, रमाइलो रहोस्, मेरो शुभकामना है सबैजनालाई। अब म भेट्छु एकछिनपछि। मासु किन्ने मान्छेको लाइन लागिसकेको छ ऊ त्यहाँनिर। टनाटन छ, हल्लियो हौ धेरै।
A few moments later.
यहाँनिर चोकनिर आएपछि पुरै चहलपहल रहेछ है। हाम्रो उतातिर त अलिक कम छ नि त चहलपहल, यता त पुरै दोकानै दोकान छ नि त अहिले त। अनि खतरा चहलपहल, मतलब खतरा हुनाले चाहिँ यता चाहिँ हल्लीचल्ली त रहेछ नि, मान्छेहरू त रहेछ। अनि म चाहिँ अब मेरो आवाज आउँदैन, म के बोल्नु कि यहाँनिर। म मासु किन्न गएको थिएँ, खसीको मासु किन्न खासमा गएको होइन। त्यहाँ त यति धेरै मान्छे, यति धेरै मान्छे कि पालो नै आउँदैन कि, 10 बजीसम्म पछि पनि पालो आउँदैन। त्यही भएर म त फर्केर हिँडेको भाइ। अब ऊ पर जान्छु बस लिनलाई। यो चोकतिर चाहिँ होइन ब्याङ्कहरू पनि छ नि त, सबै चिज यहीँ छ। यहीँ ब्याङ्क छ, उता साइडमा अर्को ब्याङ्क छ, यहाँ छ। यो चोकमा मात्रै तिन तिनवटा ब्याङ्क छ हौ। हाम्रो गाउँको पनि कति प्रगति भइसक्यो। लु अब दुःख चाहिँ मैले पाएँ है, किन भन्नुहुन्छ भने ए बेला माथि माथि गाडी गाडी मात्रै आयो कि। फर्निचर छ यहाँ यत्र यत्र है। मैले दुःख चाहिँ पाएँ एउटा, म आएको थिएँ खास खसीको मासु किन्न, मैले भनिहालेँ। यति धेरै प्याक, आज भ्यालेन्टाइन डे लागेछ मासु दोकानलाई पनि। हजुर, भाइको मामु उता पर पुग्छन् भयो त। अनि भ्यालेन्टाइन डे लागिसकेको मासु दोकानलाई पनि मैले त्यहाँ पालो नपाउने भएपछि अब बसिरहने कुरा नै आउँदैन नि, एक घन्टा मासु कुरेर बस्छु त। त्यही भएर हिँडेँ म अब उता पर राँगाको मासु किन्नलाई। खसीको मासु अरू कुनै दिन किनौँला, सक्दिनँ म एक एक घन्टा कुरेर बस्न चाहिँ। यहाँ फेरि यसलाई यहाँ यसको गाडी गुडाउनलाई कम तकलिफदायी छैन। आज शनिबार पनि बोर्डिङ खुला छ के हो, बसहरू त हिँडिरहेको छ त, बोर्डिङको बसहरू। सोसम यता यता यस्तो गाह्रो छ नि यसको गाडी गुडाउनलाई। बेटा के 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 आयो अगाडि? माथि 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 अत्तेरिका। आयो यस्तो गाह्रो गरेर हिँड्नुपर्छ यार, त्यति छ मासु किन्नलाई। के गर्नु, त्यहाँनिर प्याक नभए म त्यहाँबाट लिएर हिँडिसक्छु, नजिक थियो। अब त्यो प्याकमा कुरेर बस्ने कुरा त आउँदैन क्यारे होइन, त्यही भएर म हिँडेको कि। अब ऊ यहाँनिर चाहिँ अर्को चाहिँ यो चाहिँ राँगाको मासु हो होइन। अब खसीको मासु खान जुरे खाने रहेछ क्यारे मेरो भ्यालेन्टाइनमा। ल आइपुगेँ म, एकछिनपछि भेट्छु। म चाहिँ आइसकेँ होइन, खासमा गएको थिएँ मासु किन्नुको लागि। मासु त मैले किनेँ, बेटा फुट्छ, no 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 no. अनि मासु किने सँगसँगै मैले चाहिँ अन्डा पनि किनेर ल्याएको छु। अयो अन्डा त कति धेरै सस्तो भएको यार, म त छक परेँ। यो बिग साइजको अन्डा है, यो यत्रो यत्रो, यो बिग साइजको, डबल साइज, ठुलो साइजको अन्डा जम्मा 400 रुपियाँ क्रेट, जब कि मैले 600 रुपियाँ क्रेटसम्म खाएँ।
यो व्हाइट कलर।
हजुर।
व्हाइट कलरको अन्डा।
यो व्हाइट कलरको अन्डा, व्हाइट कलरको अन्डा बेटाले खान्छ हो। यो अन्डा जम्मा 400 रुपियाँ क्रेट। अनि जुन मिडियम साइजको अन्डा हुन्छ नि, जम्मा 350 रुपियाँ। अन्डा त कति धेरै घटेछ बा, म त चक परेँ। अनि वेट लसको जर्नीमा हुनुहुने साथीहरूको लागि चाहिँ एकदमै फाइदाजनक टाइम सुरु भइसकेको छ। वेट लसमा हुने मान्छेहरूले अन्डा धेरै खानुपर्छ, सबैलाई थाहा छ। एकदम धेरै खानु होला यो सिजनमा, किनकि सस्तो छ नि त। सस्तो भएको बेलामा खाने हो कि धेरै खाने हो, खाने हो, एकदम एकदम किन्ने खाने। 350मा एक क्रेट अन्डा आउँछ, थोरै हो, 350को एक क्रेट 30वटा अन्डा आउँछ। खानु धेरै, वेट लस जर्नीको लागि अलिक बढी अन्डा चाहिन्छ नि त। मनै आनन्द भएको छ भने यत्रो यत्रो अन्डा जम्मा 400 रुपियाँ। ओ my God, यस्तो पनि दिन आउँदो रहेछ। ल, हामी के भन्छ, कन्ज्युमरहरूको लागि चाहिँ एकदम फाइदाको कुरा हो, तर बिचरा व्यापारीहरू, एज ए व्यापारी सम्झ्यो भने चाहिँ बिचरा गाह्रो हुन्छ। ल, अब म पकाउँछु भाइ, खाना पकाउँछु। खाना पकाएँ नि 10 बजीसक्यो। चिउरा खानुहुने? चिउरा केसँग खाने?
दहीसँग।
कहाँ छ दही? खै देखाउनु त। ए, यो दही र चिउरा खानुहुने? ल, पाक्दैछ, पाक्दैछ, म पकाउँदैछु, भुट्दैछु, यसलाई भुट्छु मात्रै। आज चाहिँ होइन, सुक्खा भात अनि भुटेको मासु खान मन छ, त्यही भएर आज दाल पनि नपकाउने। मेरो बच्चालाई दाल पनि चाहिँदैन खास, त्यसले पनि दाल खाने होइन, तर म खुवाउँछु है खुवाउन चाहिँ, किनकि बच्चालाई झोल चिजहरू खुवाउनु पर्ने हुन्छ नि त होइन, त्यो भएर खुवाउँछु। बस आज एक दिन चाहिँ खुवाउँदिनँ। आज चाहिँ मेरो बेटा र म यही खाने हो, यत्तिकै यत्तिकै पनि मिठो हुन्छ। यस्तो खतरा बाफाएर चाहिँ नि कति दामी बन्या, पाकिसकेको चाहिँ छैन, दामी बन्या भन्दै बस्दै हो। अब पाक्छ, अब बिस्तारै पाक्छ। भात मेरो पाकिसकेको छ, चट्ट पकाइन्छ अनि गम गम खाइन्छ, त्यसपछि भेटिन्छ है तपाईँहरूलाई। आज भ्यालेन्टाइन्स डे होइन, अब तपाईँहरू त घुमफिर गरेर भ्यालेन्टाइन डे मनाउनु भयो होला। आज मेरो जस्तो भ्यालेन्टाइन डे कसको भयो होला, म देखाउँछु भ्यालेन्टाइनको गिफ्ट। एउटा, दुईटा, तिनवटा, चारवटा। यो चारवटा बाल्टिन, एउटा चाहिँ ठुलो बाटा छ, तिनवटा चाहिँ बाल्टिन छ। यो हो मेरो भ्यालेन्टाइनको गिफ्ट, बुढाको सरप्राइज। अरे बाबा, म त यो गर्दन भाँचिनु लागेको छ बाबा। 1 बजीदेखि धुन बसेको, 5 बजी, ठ्याक्कै 5 बजी सकियो। 2 मिनट बाँकी थियो क्या 5 बज्नलाई, यत्रो बेर लाग्यो बाबा, मैले कसरी धोएँ। यो 2082 सालको भ्यालेन्टाइन डे, या भनौँ 2026को भ्यालेन्टाइन डे जिन्दगी बिर्सिन्न, मर्ने बेलासम्म याद रहन्छ। आज दिनभरि लुगा धोइयो, लुगा धोइले गर्दाखेरि मेरो त्यहाँ सामान मिस्त्रीले के के गर्यो, के बनाउँदैछ केही थाहा छैन। एक झड्का गएर हेर्नु पर्यो। ससाम, ए ससाम, ए भाइ चाहिँ घरमा गएर खेलिरहेछ। आउनु घर जाऊँ, आउनु घर जाऊँ। एकछिन यहाँ बस्दै गर ल, म यहाँ गएर आइहाल्छु। त्यहीँ बस्दै गरेँ, म आइहाल्छु। एकचोटि हेर्नु पऱ्यो, मिस्त्री एक्लै हुनुहुन्छ नि त, 2 दिन भइसक्यो एक्लै हुनुहुन्छ, आज त 3 दिन। तर आज त हौ कति 1:30 बजी आइपुगेका हुन्, 1:30 पनि अलिकति माथि पुगेको थियो होला। घुवाइँ घुवाइँ त गर्दै हुनुहुन्छ कि, तर के के बन्दैछ, के के घुवाइँ घुवाइँ हुँदैछ, के के बन्यो मेरो, के के बन्यो? आइयामा, छोरीको लागि, छोरीको कपडा राख्नको लागि एउटा सानो दराज बनाइदिनु भनेको थिएँ मैले। उफ, यति बन्नेछन्। सानो, मैले टिकटकमा कस्तो राम्रो देखाएको थिएँ, तर मेरो अलिकति ठुलो भयो कि। टिकटकमा त कस्तो सानो पुन्टुडी देखाएको थिएँ मैले। ल, यति बनिसकेछ। आज दिनुहुन्छ होइन मलाई? हेरौँ भन्दै हुनुहुन्छ अझै। ल, टिकटकमा हेरेर खास बनाउनु लगाएको हो क्या मैले। टिकटकमा त कस्तो दामी सानो साइजको थियो, यो मेरो अलिकति ठुलो साइजको भयो, अलिकति ठुलो साइजको भयो। कि बिने भोलि छुट्टी है? तिम्रो डोरी टाङ्ने नटाङ्ने बाटोमा? भोलि त बाटोमा डोरी टाङ्ने दिन भुराहरूको रमाइलो हुन्छ।
तिमीहरू कहाँ कहाँ पुग्छौ? के खायो फेरि त्यसले गरेर? ओके साथीहरू, आजको लागि चाहिँ म भिडियो सक्यो भन्न आएको थिएँ। मैले त भिडियोलाई एन्ड गर्नै बिर्सेछु। त्यही भएर आजको लागि चाहिँ यो भ्लग यति नै ल भन्न आएको। आज मैले बिहानै कति धेरै पकाएको देखिहाल्नु भएको थियो होइन, अझै पनि बाँकी नै छ। यो चाहिँ अहिले खानको लागि हो। अब हामी पनि खानपिन गर्छौँ है। आजको लागि भिडियो चाहिँ यति नै। मेरो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, अनि जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन नि, कृपया सब्सक्राइब पनि गरिदिनु होला। हस्, भोलि भेट्नेछु भोलिको भिडियोमा। तबसम्मको लागि tata, bye bye, good night. भोलि भेटौँला।